पर्यटन क्षेत्रलाई अगाडि बढाउने भनेको हाम्रो विविध संस्कृति र विविध प्रकृति, यसलाई सबै मानिसहरूको पहुँचमा सहज ढङ्गले पशुपति पनि जान सकोस्, मुक्तिनाथ पनि जान सकोस्, आधार शिविर पनि जान सकोस्, पूर्व पश्चिम हिमाल पहाड तराई सबैतिर मान्छे जान सकोस्, त्यसका लागि सहज माध्यम भनेको छोटो समयमा धेरै ठाउँको अवलोकन गर्ने, हेर्ने, जाने माध्यम भनेको नागरिक उड्डयन क्षेत्र नै हो। यो नागरिक उड्डयन क्षेत्रलाई प्रभावकारी बनाएपछि मात्रै हामी सफल हुन्छौँ, किनकि हाम्रो भौगोलिक अवस्था नै यस्तो छ कि धनगढीबाट साँपे बगर जान 10-12 घन्टा लाग्छ गाडीमा, प्लेन चढ्यौँ भने 18-20 मिनटमा हामी पुग्छौँ। थुप्रै लोकेसनहरू भैरवादेखि चाहिँ गुल्मीको सिमीचौर जान मान्छेले 8 घन्टा लगाउँछ गाडीमा, प्लेनमा जाने हो भने मुस्किलले 15-17 मिनटमा मान्छे सजिलो गरी पुग्छ। त्यसैले हाम्रो यो नागरिक उड्डयन क्षेत्रको स्कोप चाहिँ कहिल्यै घट्ने छैन भन्ने लाग्छ मलाई। र हामीले सेवा दिने हो भने मानिसहरू चाहिँ जाने कुरामा चाहिँ कमी पनि हुँदैन।